14औं नेपाल फेस्टिवल जापानको राजधानी टोकियोको नाकानो सिकिनोमोरी पार्कमा भोलि र पर्सी आयोजना हुँदैछ। फेस्टिवलको लागि आवश्यक तयारीहरू लगभग पुरा भइसकेको छ। स्टेज सजावटदेखि स्टल निर्माणको कामहरू सबै अन्तिम चरणमा छन् र कामदारहरू जसलाई जिम्मा दिएको कम्पनी छ उसले अझै पनि निर्माणको कामहरू जारी राखेको छ र रातभरमा सक्ने जनाएको छ। यसपटक नेपाल फेस्टिवलको स्टेजमा डिजिटल बोर्ड राखिएको छ। स्टेजमा गरिने कार्यक्रमहरूको प्रत्यक्ष रूपमा यो ठुलो डिजिटल बोर्ड मार्फत भिडियो परसम्म बसेका दर्शकहरूले हेर्न सक्नेछन्। अघिपछि हालसम्म गर्मीयाममा हुँदै आएको फेस्टिवल यसपटक भने जाडो समयमा आयोजना हुँदैछ। त्यसो त जाडो समयले गर्दा साँझ पख भने उपस्थिति कम हुन सक्ने सम्भावना छ। फेस्टिवल स्थललाई राम्रो देखाउनका लागि, झकीझकाउ बनाउनका लागि तोरण हामी जुन नेपालमा विशेष गरी गुम्बा र बौद्ध स्तूपहरूमा देख्ने गर्छौँ त्यसलाई टाङ्ने काम सुरु गर्दैछन् भोलिन्टियर साथीहरू र एनआरएनसँग आबद्ध साथीहरूले। 14औं नेपाल फेस्टिवल यसपटक गैरआवासीय नेपाली सङ्घ जापान, नेपाली राजदूतावास टोकियो र जापानमा रहेको जनजातिहरूको साझा संस्था नेपाल राष्ट्रिय जनजाति महासङ्घ जापानले आयोजना संयुक्त रूपमा गरेका हुन्। फेस्टिवलमा करिब 50,000 व्यक्तिको सहभागिता रहने हेर्नका लागि दर्शकहरू आउने अपेक्षा गरिएको छ। फेस्टिवलमा दर्जनौँ रेस्टुरेन्टहरूको स्टल रहनेछ। नेपाली पोसाकका स्टल अनि खानाका स्टल र नेपालीहरूलाई लक्षित गरेर जापानमा सञ्चालित रेमिट्यान्स लगायतका अन्य सेवा प्रदायक कम्पनीहरूले आफ्ना स्टल राख्दैछन्। फेस्टिवलमा यसपटक आकर्षक रूपमा देखाउनका लागि भनेर गोलो घर, घुमाउने घर बनाइएको छ, जसको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ र सो घर केही पर राखिएको छ यहाँबाट। र यसपटक गत वर्षहरूको भन्दा फेस्टिवलको स्थल यो जुन रहेको छ यो अलि ठुलो र फराकिलो बनाइएको छ। कारण अघिल्लो पटक फेस्टिवलका लागि आयोजना हुँदा यहाँसम्मको भाग मात्र पाउने गरिएकोमा यसपटक भने केही परसम्म यो पार्क लिइएको छ। अघिल्लो पटक यो हामी अहिले जहाँ छौँ यहाँसम्मको भाग मात्र थियो भने यसपटकलाई भने अलि परसम्म को भाग यो पुरै पार्क चाहिँ फेस्टिवलका लागि लिइएको छ, जसले गर्दा उपस्थित भएका नेपाल फेस्टिवल हेर्न आउनुभएका व्यक्तिहरूले अलि सहज रूपमा हेर्न सक्ने, यहाँ उपस्थित हुन सक्ने छन्। र फेस्टिवलका लागि यहाँ शौचालयहरूको पनि उचित प्रबन्ध यसपटक गरिएको छ विगतका तुलनामा। साथसाथै पार्कमा आएर गर्मी समयमा खाना गनाउने, अलि बिग्रेका खानाहरू बिक्री भएको भन्ने आरोप र गुनासाहरू धेरै आउने गरेकोमा यसपटक त्यस्ता गुनासाहरू कम आउने अपेक्षा विश्वास गरिएको छ। यसपटकको फेस्टिवलका लागि बनाइएको घुमाउने घर भनौँ वा गोलो घर भनौँ यहाँ राखिएको छ। यसमा पाङ्ग्रा राखिएको छ। यसलाई चाहिँ मलाई जहाँसम्म लाग्छ आगामी वर्षहरूमा पनि पुनर्प्रयोग गर्न मिल्ने गरी बनाइएको छ। यहाँ देख्न सक्छौँ भोलि र पर्सि नेपाल फेस्टिवलमा राखिने घर यही हो र यहाँ अन्य सेवा प्रदायक कम्पनीहरूले पनि आफ्ना स्टलहरू राखिरहेका छन्। विशेष गरी रेमिट्यान्स कम्पनीहरू स्माइल रेमिट्यान्स, ओके रेमिट्यान्स, एसबिआई, ट्रिपो लगायतका अन्य त्यस्ता व्यावसायिक फर्महरूले आफ्ना स्टलहरू राखिएका छन्। यसबारेको हामी थप विस्तृत समाचार र जानकारीहरू प्रत्यक्ष जानकारी मार्फत भोलि जानकारी गराउनेछौँ। नेपाल फेस्टिवल, 14औं नेपाल फेस्टिवल टोकियो आयोजनाको आवश्यक तयारी सकिएको छ र भोलि फेस्टिवलमा आतुर छौँ स्वागतका लागि भनेर गैरआवासीय नेपाली सङ्घ जापान आबद्ध पदाधिकारीहरूले बताएका छन्। यसबारेको विस्तृत समाचार र जानकारीका लागि japansamachar.com हेर्दै रहनुहोला। नमस्कार।